शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 माघ 24 गते सोमबार, तारिक छ 07/2/2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो पढाइ धेरै उच्च छ। मिठे बच्चे, यो पढाइ धेरै उच्च छ। यसमा माया रावणले नै विघ्न पार्छ। यसमा माया रावणले नै विघ्न पार्छ। यसबाट आफ्नो सम्हाल गर। यसबाट आफ्नो सम्हाल गर। बाबाले भन्नुभयो, मिठे बच्चे, यो पढाइ के छ? उच्च छ, हैन? बाबाले हामीलाई यस्तो उच्च पढाइ पढाइरहनु भएको छ, जुन पढाइमा मायाले के गर्छ? विघ्न पार्छ। अनेक प्रकारको सङ्कल्प विकल्प, अनेक प्रकारका परिस्थितिहरू के हुन्छ हाम्रो अगाडि आउँछ। यो पढाइ पढ्नमा नै मायाले धेरै के गर्छ? विघ्न पार्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो सम्हाल गर, हैन? सम्हालेर के गर्नु पर्यो? चल्न पर्यो। परिस्थिति त आउँछ, विघ्न त आउँछ, फेरि पनि बाबा भन्नुहुन्छ आफूलाई सम्हाल गर। प्रश्न, तिम्रो सेवा वृद्धि कहिले हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ, तिम्रो सेवा वृद्धि कहिले हुन्छ? नष्ट मोह जब हामी हुन्छौँ, योगयुक्त जब हामी हुन्छौँ, तब बल्ल सेवा वृद्धि हुन्छ। अरू?
निश्चय बुद्धि भइसकेपछि।
निश्चय बुद्धि भइसकेपछि सेवा वृद्धि हुन्छ। अच्छा, बाबाको उत्तर छ पहिलो पोइन्टमा, तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह। तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह, योगयुक्त बनिसकेपछि मात्र तिम्रो सेवा वृद्धि हुन्छ। तिम्रो सेवा वृद्धि हुन्छ। तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ। तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ। दूसरा पोइन्ट, जब पुरा निश्चय बुद्धि बन्छौ, जब पुरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ। व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ। अनि सेवामा सफलता मिल्छ। बाबाले वृद्धि कहिले हुन्छ भन्नुभयो? त बाबाले पहिलो पोइन्टमा भन्नुभयो, तिमी सेवा गर्ने बच्चाहरू हैन, बाबाले हामीलाई विश्व सेवाधारीको के गर्नुभएको छ? टाइटल दिनुभएको छ हैन। त्यसैले बाबा भन्नुभयो तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह यो योगयुक्त बनिसकेपछि मात्र तिम्रो सेवा वृद्धि हुन्छ भन्नुभयो हैन। सेवा वृद्धि गर्नको लागि पहिला त हाम्रो स्थिति के हुन पर्यो? पक्का हुन पर्यो हैन। हामी स्वयंमा नष्ट मोह हैन योगयुक्त बन्न पर्यो, तब बल्ल बाबा भन्नुहुन्छ तिम्रो सेवा वृद्धि हुन्छ, तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ। दोस्रा पोइन्टमा बाबा भन्नुभयो जब पुरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ हैन। निश्चय बुद्धि बन्न पर्यो हैन बाबामा। यदि बाबामा निश्चय बुद्धि छैन भने हैन त पनि हामी सेवा गर्न सक्दैनौँ। त्यही भएर बाबाले भन्नुभयो जब पुरा निश्चय बुद्धि बन्छौ र बाबाको हर डाइरेक्सनलाई तिमीले व्यवहारमा ल्याउँछौ अनि बल्ल सेवामा सफलता पनि मिल्छ भन्नुभयो बाबाले हैन। सेवा गर्नको लागि नष्ट मोह योगयुक्त बन्न पर्यो र फेरि सफलता प्राप्त गर्नको लागि निश्चय बुद्धि बन्न पर्यो। गीत छ, मैं एक नन्हा सा बच्चा हूँ। ओम शान्ति।
ओम शान्ति।
बाबा आएर साना साना बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। कुनै साना छन्, कुनै मझौला छन्, कुनै ठुला छन्। ठुलो उनैलाई भनिन्छ जसले ज्ञानलाई राम्रोसँग बुझेर र बुझाउन सक्छन्। त बाबाले सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ साना साना बच्चाहरूलाई सम्झाउँछु हैन कि बाबाका बच्चाहरू कोही साना छन् त कोही मझौला छन्, कोही ठुला छन्। त बाबाले ठुलो कसलाई भनिन्छ भन्नुभयो? जसले ज्ञानलाई राम्रोसँग बुझ्छ र अरूलाई बुझाउन सक्छ। जसले बुझाउन सक्दैनन् उनलाई सानो बच्चा भनिन्छ, किनकि सानो बच्चाले स्थूल रूपमा पनि त सम्झाउन सक्दैन, बुझ्न सक्दैन नि। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ जसले यहाँ ज्ञानलाई बुझेर फेरि बुझाउन सक्दैनन् उसलाई के भनिन्छ? सानो बच्चा भनिन्छ। सानो बच्चाले फेरि पद पनि सानो पाउँछ, यो त बुझ्ने कुरा हो। मनुष्यले पानीमा स्नान गर्छन्, कुम्भ मेला मनाउँछन्। कुम्भ मतलब सङ्गम, सङ्गमको मेला त हो नै सबैभन्दा ठुलो मेला, जसलाई ज्ञान सागर र नदीको ज्ञान नदीको मेला भनिन्छ। पानीका नदीहरू त धेरै छन्, ती पनि सबै सागरमा नै मिसिन्छन्, तर उनीहरूको यति ठुलो मेला हुँदैन। ब्रह्मपुत्र नदी हो ठुलो, जुन कलकत्तातिर सागरमा गएर मिसिन्छ। नदीहरूमा पनि कोही साना, कोही मझौला, कोही ठुला नदीहरू छन्। ब्रह्मपुत्र नदी भनेको सबैभन्दा ठुलो नदी हो, जुन नदीमा के लाग्छ? मेला लाग्छ। र भले ठुलो नदी भए तापनि त्यो पनि कहाँ गएर मिसिन्छ त? फेरि सागरमै गएर मिसिन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसो त सरस्वती, गङ्गा आदि धेरै नदीहरू छन् जुन सागरमा जान्छन्। नदीहरू फेरि तलाउ आदि बन्छन्। बच्चाहरूलाई थाहा छ ज्ञान सागर एक शिव बाबा हुनुहुन्छ। यी ब्रह्मा पनि ज्ञान नदी ठहरिए नि हैन। शिव बाबा ज्ञानको सागर हुनुहुन्छ हैन। र शिव बाबाबाट फेरि ब्रह्मा बाबाले के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ हैन, ज्ञानको प्रवाह गर्नुहुन्छ। त्यस कारणले गर्दा बाबा भन्नुभयो त यी पनि के ठहरिए त? ज्ञान नदी ठहरिए हैन, जसले ज्ञानको गङ्गा बगाउनु भयो सारा विश्वमा। यिनको र ज्ञान सागरको मेला हुन्छ। वास्तवमा यसलाई नै सत्य कुम्भको मेला भनिन्छ। सबैभन्दा ठुलो मेला हो यहाँ ज्ञान सागरको पासमा आउनु। अहिले सङ्गम युगमा आत्मा र परमात्माको मिलनको मेला लागिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो नै के हो त? वास्तवमा कुम्भको मेला हो हैन। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान सागरको मेला हुन्छ। यहाँ ज्ञान सागरको पासमा आउनु यो सबैभन्दा ठुलो मेला हो। यी ब्रह्मपुत्र सबैभन्दा ठुला नदी हुन्। पहिला सुरुमा यी निस्केका हुन्, यिनको हुन्छ सङ्गम। अन्तिममा गएर मिसिएको छ भने अवश्य पहिले उहाँबाट निस्केको हुनुपर्छ। त्यसैले ज्ञान सागरबाट पहिले निस्के यी ब्रह्मा हैन, ज्ञान सागरबाट सबैभन्दा पहिला को निस्किनु भयो? ब्रह्मा, हैन, जसको मुखद्वारा शिव बाबाले ज्ञानको गंगा बगाउनु भयो। त्यसैले बाबा भन्नुभयो यी फेरि सतयुगमा पहिलो नम्बरमा पनि जान्छन्। सरस्वती र ब्रह्माको मेला होइन, ब्रह्मपुत्र र सागरको मेला हो। त बाबा भन्नुभयो सरस्वती र ब्रह्माको मेला होइन, ब्रह्मपुत्र र सागरको मेला हो। मनुष्य कुम्भको मेलामा जान्छन्, त्यहाँ गएर स्नान गर्छन्। नदीहरू त धेरै मिसिन्छन्, यहाँ कति ज्ञान गंगा आएर मिसिन्छन्। त बाबा भन्नुभयो कुम्भको मेलामा जान्छन् मनुष्य आत्माहरू स्नान गर्नको लागि, हैन। त्यहाँ पनि स्थूल नदीहरू कति ठाउँबाट मिसिँदै आएका छन्, हैन, र एउटा विशाल नदी बनेको छ। त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि कति ज्ञान गंगाहरू आएर मिसिन्छन्, हैन। त्यही भएर बाबा भन्नुभयो, बाबाले त धेरै राम्रोसँग सम्झाउनु भएको छ, जसले नदीहरूमा सधैँ स्नान गरिरहन्छन्, अब त्यसबाट बचाउने कसले? बाबा भन्नुभयो, बाबाले त धेरै राम्रोसँग सम्झाउनु भएको छ, हैन। यी जसले नदीहरूमा सधैँ स्नान गरिरहन्छन्, अब त्यसबाट बचाउने कसले? बाबा भन्नुहुन्छ ती कुनै ज्ञान गंगा होइनन्, हैन। स्थूल नदीमा जो मनुष्य आत्माहरू दिनदिनै जान्छन्, स्नान गर्छन्, तर वास्तवमा त्यो ज्ञानको गंगा त होइन, हैन। त्यो स्थूल पानीमा नुहाउँछन्, त्यसबाट कोही पावन बन्ने कुरा त हुँदैन। त्यसैले अब यिनीहरूलाई बाबा भन्नुहुन्छ तिनीहरूलाई बचाउने कसले त? यिनमा त कछुवा माछा सबैले स्नान गर्छन्। स्थूल पानीमा नदीमा के गर्छन्? कछुवा माछा सबैले स्नान गर्छन्। जो सधैँ स्नान गर्न जान्छन् उनीहरूलाई सम्झाउनु पर्छ, तपाईँ यो गंगा स्नान गर्दा गर्दै कंगाल बन्नुभएको छ। बाबाले सेवा गर्ने तरिका, कसलाई कसरी ज्ञान सुनाउने, हैन, भन्दै हुनुहुन्छ। जो सधैँ गंगामा गएर स्नान गर्छ त उसलाई सम्झाउ भन्नुभयो बाबाले, हैन। किनकि जुन गंगामा तपाईले स्नान गर्नुभएको छ त्यहाँ स्नान गर्नाले के प्राप्ति हुन्छ, हैन। त बाबा भन्नुभयो त त्यो भन कि तपाईँ यो गंगामा स्नान गर्दा गर्दै कंगाल बन्नुभएको छ। तीर्थमा मनुष्यले धेरै खर्च गर्छन्, यहाँ खर्चको त कुरै छैन। जब म आउँछु अनि आएर सबैको सद्गति गर्छु, ज्ञान दिन्छु। कुन चाहिँ ज्ञान? बाबाले भन्नुभयो यहाँ कुनै खर्च छैन, हैन। जब म आउँछु तब मैले सबैको सद्गति गर्छु, ज्ञान दिन्छु। त मैले कुन ज्ञान दिन्छु भन्नुहुन्छ बाबाले? कुन ज्ञान दिनुहुन्छ बाबाले? मन मना भवको, हैन। बाबा भन्नुहुन्छ बस म एक्लै के गर, याद गर। जति मलाई याद गर्छौ त्यति नै तिमी पावन बन्छौ। मलाई याद गर्यौ भने यस यादको योग अग्निद्वारा तिम्रो विकर्म विनाश हुन्छ, तिमी पावन बन्छौ। योगद्वारा नै तिमी पावन बन्न सक्छौ, न कि पानीको स्नानद्वारा। योगद्वारा हामी पावन बन्न सक्छौ या पानीको स्नानद्वारा? योगद्वारा। वास्तवमा यो ज्ञान स्नान हो, त्यो पानीको नदी हो, यो ज्ञान नदी। यसमा केवल बाबालाई याद गर्नु छ, यसलाई स्नान भन्दा पनि स्नान पनि नभन्दा हुन्छ। बाबाले भन्नुभयो बाबालाई याद गर्नु छ, त्यसैले यसलाई स्नान पनि नभन्दा हुन्छ भन्नुहुन्छ बाबाले, हैन। किनकि यहाँ त बाबालाई याद गर्ने कुरा छ। यहाँ त केवल बाबाले मत दिनुहुन्छ, ज्ञानद्वारा सद्गति हुन्छ। तिमी 21 जन्मको लागि सद्गतिमा गएर फेरि दुर्गतिमा आउँछौ। सतो प्रधानबाट सतो रजो तमोमा अवश्य आउनुपर्छ। यो सबै कुरा तिमी बच्चाहरूले नै बुझेका छौ। यहाँ बच्चाहरू नै आउँछन् रिफ्रेस हुनको लागि, अरू नयाँ त कोही आउन सक्दैनन्। त बाबा भन्नुभयो यहाँ को आउँछन्? बाबाको बच्चाहरू नै आउँछन्, बाँकी अरू त कोही आउन सक्दैनन्, हैन। जो कल्प कल्प बाबाको बच्चा बनेको छ, हैन, त ऊ नै आउन सक्छ। बाबा भन्नुहुन्छ म बच्चाहरूको अगाडि नै आउँछु, यी त गुप्त माता भए। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई, हैन। ब्रह्मा बाबा पनि के हुनुभयो त भन्दा गुप्त माता हुनुभयो। तिमी बच्चाहरूले कोहीद्वारा प्रदर्शनी मेलाको उद्घाटन गराउँदा उनलाई केही सम्झाएर फेरि गराउनुपर्छ। यस्तो नहोस् केही उल्टो सुल्टो बोलिदियोस्।
कोही पनि व्यक्तिलाई त बाबा भन्नुहुन्छ, कुनै पनि कार्यक्रमको हामी उद्घाटन गर्छौँ, कोही पनि व्यक्तिलाई पहिला बोलाउँछौँ भने त बाबा भन्नुहुन्छ पहिला उसलाई के गर, ज्ञानको बारेमा थोरै सम्झाऊ, अलिकति उसले बुझेको होस्, ताकि बाबा भन्नुहुन्छ फेरि ऊ बोल्दाखेरि उल्टो सुल्टो नबोलिदियोस्, हैन। यो त बाध्यताले गराउनु पर्छ उठाउनको लागि, केही बुझ्यो भने भन्न सक्छ। यो संस्था धेरै राम्रो छ, मनुष्यबाट देवता बनाउँछ, तर यदि कसैले बुझ्दैन, बुझाउँदैनन्, न कसैको बुद्धिमा बस्छ। यस जसद्वारा उद्घाटन गराएका छन् उनीहरूले कुनै कुरा बुझेका छैनन् भन्नुभयो, हैन। जसले त बाबा भन्नुहुन्छ कार्यक्रमको जुन उद्घाटन गरेका छन्, जसको द्वारा हामीले उद्घाटन गराइरहेका छौँ, वास्तवमा उनीहरूले कुनै कुरा बुझेकै छैनन् भन्नुहुन्छ, हैन। त्यही भएर सबैभन्दा पहिला उनीहरूलाई नै बुझाउनुपर्छ। कुनैलाई पनि निश्चय भएन, यतिका जो आए तिनी उनीहरूमा पनि कसैलाई सेमी निश्चय भनिन्छ, जो फेरि आएर केही न केही बुझ्ने कोसिस गर्छन्, हजारौं बुझ्नको लागि आउँछन्, उनीहरूबाट 5-7 जना निस्किन्छन्। त्यसैले भनिन्छ करोडौंमा कोही। जब कुनै प्रदर्शनी मेला आदि गरिन्छ अनि 5-6 जना आत्माहरू निस्केर आउँछन्, नत्र मुस्किलले कोही आउँछ। हजारौंलाई ज्ञान सुनायो भने जम्मा 5-7 जना आउँछन् भन्नुहुन्छ बाबाले, हैन। त्यसैले त भनाइ छ नि त, भगवानको ज्ञान सुन्नको लागि कोटोमा कोही कोहीमा पनि कोहीले मात्रै बुझ्न सक्छ, सबैले भगवानलाई चिन्न सक्दैन। त्यसैले बाबा भन्नुभयो नत्र मुस्किलले कोही आउँछन्, प्राय पुराना नै आइहाल्छन्, आइरहन्छन्। त्यसमध्ये पनि कुनैलाई आधा निश्चय, कुनैलाई चौथाइ, कुनैलाई 10%, सबैलाई एउटै निश्चय पनि बस्दैन भन्नुहुन्छ बाबाले, हैन। कोहीलाई आधा निश्चय हुन्छ, पुरा निश्चय हुँदैन, त कसैलाई चौथाइ जति भन्नुहुन्छ बाबा, हैन, कसैलाई फेरि जम्मा 10% मात्रै निश्चय हुन्छ, पुरा निश्चय हुन सक्दैन। वास्तवमा स्कुलमा पुरा निश्चय बिना त कोही बस्न सक्दैन। निश्चय भए त बुझ्छ, वकिल बन्छु भन्ने परीक्षा अवश्य पास गर्नुपर्छ। यहाँ त संशय बुद्धि पनि बस्छन्। बाबा भन्नुहुन्छ यहाँ त निश्चय बुद्धि मात्रै होइन, त संशय बुद्धिवाला पनि बस्छन्। सम्झन्छन् बिस्तारै बिस्तारै निश्चय हुनेछ, मनुष्यबाट देवता बनिन्छ। यहाँ निश्चय हुनको लागि बस्छन्, फेरि चल्दा चल्दै छोडी पनि दिन्छन्, हैन। निश्चय हुनको लागि बस्छन्, अनि गर्दा गर्दै होला नि भन्दै गर्दै गयो, गर्दा गर्दै बाबा भन्नुहुन्छ फेरि त्यो संशय आउँछ, संशय आएपछि छोडिदिन्छन् भन्नुहुन्छ बाबा। मनुष्यबाट देवता बनिन्छ, हैन। त यहाँ निश्चय हुनको लागि बस्छन्, फेरि चल्दा चल्दै छोडे पनि दिन्छन्। 4-5 वर्ष पढ्दा पढ्दै फेरि संशय आउँछ अनि निस्केर जान्छन्। हेर्नु त कस्तो छ माया, माया कति बलवान छ। 4-5 वर्षसम्म पढिरहेको छ बाबालाई, हैन, बाबाको पढाइ पढिरहेको छ, बाबालाई याद गरिरहेको छ, फेरि पनि के आउँछ? संशय आउँछ, माया आउँछ, मायाले विघ्न ल्याउँछ पढ्दा पढ्दै, अनि त्यसपछि के गर्छन्? निस्केर जान्छन्, हैन। यो पढाइ धेरै उच्च, यसमा माया रावणको विघ्न पर्छ। मायाले बुझ्नै दिँदैन, हैन, बुझ्ने प्रयास गरिरहन्छ, पढिरहन्छ, फेरि पनि मायाले बुझ्नै दिँदैन। तर त्यो अवस्थामा फेरि उसलाई के आउँछ त भन्दा मलाई मायाले विघ्न ल्याइरहेको छ भन्ने खालको महसुस पनि हुँदैन फेरि, हैन, जस कारणले गर्दा फेरि जान्छन्। मायाले बच्चाहरूको पढाइमा विघ्न पनि पार्छ। यो विद्यालय धेरै अद्भुत छ। दिलवाडा मन्दिर कति राम्रो यादगार बनेको छ। त्यो हो जड मन्दिर, जसले स्वर्ग स्थापना गरेर गएका थिए। जगत अम्बा, जगत पिता र उनका बच्चाहरू, उनीहरूका नै जड यादगार बन्छन्। जस्तै शिवाजी आदि सबै चैतन्यमा थिए, अहिले उनीहरूका यादगार छन्। अब जगत अम्बा, जगत पिता चैतन्यमा आएका छन्। 5000 वर्षपछि फेरि उही एक्ट गर्छन्, हैन। हरेक आत्माहरूको पार्ट के छ? फिक्स छ समय अनुसार। फेरि 5000 वर्षपछि फेरि त्यही एक्ट गर्न थाल्छन्। जसका चित्र निस्किन्छन्, पहिला त अवश्य चित्र हुँदैनन्, यी सबै चित्र आदि खतम हुन्छन्, फेरि पहिले चित्र बन्न सुरु हुनेछन्। यादगार पनि त पहिला सुरुमा शिव बाबाको नै बन्छन् नि।
यादगार पहिला सुरुमा कसको बन्छ? शिव बाबाको नै बन्छ, हैन? अनि फेरि त्यसपछि बिस्तारै देवी देवताहरूको चित्रहरू बन्दै जान्छ। फेरि उहाँको पछि त्रिमूर्ति ब्रह्मा विष्णु शंकरका, फेरि जो तिमीहरूले अहिले सेवा गरिरहेका छौ तिमीहरूका पनि निस्किन्छन् भन्नुभयो। छन् कि छैन? त बाबा भन्नुहुन्छ पहिला त शिव बाबाको चित्र बनाउँछन्, त्यसपछि ब्रह्मा विष्णु शंकरको, अनि त्यसपछि बाबा भन्नुहुन्छ फेरि उनीहरूको साथमा तिमीले जुन सेवा गरिरहेका छौ तिम्रो यादगारका पनि चित्र बन्दै जान्छन्, बनिरहन्छन्। सबैले पतित पावनलाई याद गर्छन् तर सम्झँदैनन् हामी पतित छौँ। वास्तवमा सच्चा सच्चा ज्ञान यो हो जसबाट सद्गति मिल्छ। ज्ञान त गुरुद्वारा मिल्छ। पानीका नदीहरू कुनै गुरु कहाँ हुन् र? हुन्? बाबाले भन्दै हुनुहुन्छ पानीका नदीहरू कुनै गुरु कहाँ हुन् र? यो सबै अन्धश्रद्धा हो। न त आत्मा पावन बन्न सक्छ, हैन, न त कसैले गति सद्गति प्राप्त गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ यो सबै के हो त? अन्धश्रद्धा हो। उनको बारेमा नबुझी केही पनि पाउन सकिँदैन। जसलाई हामीले पूजा गरेका छौँ, जसको गायन गरेका छौँ, त उसको बारेमा हामीलाई थाहा हुनुपर्छ। वास्तवमा ऊ को हो, के हो, उसको कर्तव्य के हो, हैन, सबै कुरा बुझ्न पर्यो नि। कसरी ऊ त्यति महान बन्यो, कसले उसलाई महान बनायो, त उसको बारेमा थाहा हुन्छ। अनि तब बल्ल हामीले हैन उसलाई मानेको पनि सार्थक रहन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ उसको बारेमा नबुझिकन त हामीले केही पनि पाउँदैनौँ, जतिसुकै भक्ति गरौँ, हैन। त्यसैले यस्तो होइन दर्शन गरौँ, यो सबै फाल्तु हो। बाबा भन्नुहुन्छ दर्शनको कुनै कुरा छैन, यहाँ त कुनै नयाँसँग पनि मिल्नुपर्ने हुन्छ, किनकि ठुलाको ठुलै आवाज निस्किन्छ, तर देखिन्छ ठुला व्यक्तिहरूले सेवा गर्न सक्दैनन् भन्नुभयो बाबाले। गरिबले गर्न सक्छन्, हैन। गरिबहरूको के हुन्छ, बाबाको प्रति एकदमै भावना हुन्छ, निश्चय बुद्धि हुन्छन्, हैन। त गरिबले नै सेवा गर्न सक्छन्। जो ठुला बडा व्यक्तिहरू छन् नि, सबै कुराले सम्पन्न बाहिरबाट जो देखिन्छन्, त उनीहरूले फेरि यस्तो सेवा गर्न सक्दैनन्। हो, कुनै ज्ञान धनमा पनि धनवान भयो भने ज्ञान दिने सेवा गर्न सक्छ। यी पानीका नदीहरूमा स्नान गर्दै नै आएका छन्। यस गङ्गा स्नानद्वारा सद्गति मिल्न सक्दैन। पतित पावन सद्गति दाता त एउटै बाबा हुनुहुन्छ। यहाँ आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सद्गति त एक सेकेन्डमा मिल्न सक्छ। श्रीमतले भन्छ मलाई याद गर्यौ भने अन्तमति सोगति हुनेछ। बाबाको श्रीमतै छ त बाबाले भन्नुहुन्छ अन्तमति सोगति हुनेछ। यसलाई योग अग्नि भनिन्छ जसबाट विकर्म विनाश हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने एभर हेल्दी बन्नेछौ। बाबाले यो ग्यारेन्टी गर्नुहुन्छ, हैन। मलाई याद गर्यौ भने एभर हेल्दी बन्नेछौ, म हुनै स्वर्गको स्थापना गर्नेवाला। त यस चक्रलाई याद गर्नाले तिमी चक्रवर्ती राजा बन्छौ। बाबा र वर्षालाई याद गर, अब घर फर्केर जानु छ। छ कि छैन? त्यसैले बाबा भन्नुहुन्छ अब कसलाई याद गर्न पर्यो त? बाबालाई नै याद गर्न पर्यो त बाबाको साथमा जानको लागि। त्यसैले बाबा भन्नुभयो अब बाबाको पासमा फर्केर जानु छ। कल्प कल्प एकै पटक आएर बाबाले सद्गति गर्नुहुन्छ। उहाँ सबैका सद्गतिदाता हुनुहुन्छ। तिमीले कसैको सद्गति गर्न सक्दैनौ। त हामीले त कसैको सद्गति गर्न त सक्दैनौँ, तर सद्गति गर्ने गराउनेवाला, सद्गति गराउनेवाला को हुनुहुन्छ त? शिव बाबा हुनुहुन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सद्गतिको मार्ग बताउनेवाला पनि उहाँ नै हुनुहुन्छ। शिव बाबासँग यी सच्चा सच्चा ज्ञान गङ्गा निस्केका छन्। शिव काशी विश्वनाथ गङ्गा, उनीहरूले फेरि पानीको गङ्गा सम्झेका छन्। उनलाई सम्झाउनुपर्छ तिमी योगयुक्त भयो भने सेवा पनि गर्न सक्छौ। नष्ट मोह जो राम्रा योगिनीहरू छन् उनले पुरा सेवा गर्न सक्छन् भन्नुभयो बाबाले।
हैन। सेवालाई वृद्धि गर्नको लागि पनि के चाहिँदो रहेछ त? योगयुक्त अवस्था, हैन, नष्ट मोह स्थिति त भयो भने मात्रै बाबा भन्नुहुन्छ बल्ल सेवाको वृद्धि गर्न सक्छौ। नष्ट मोह जो राम्रा योगिनीहरू छन् उनले पुरा सेवा गर्न सक्छन्। पछि गएर तिमीले धेरै सेवा गर्नेछौ। साधु आदिको पनि तिमीले उद्धार गर्नु छ, उनीहरूलाई बुझाउनु पर्छ। सद्गतिदाता एउटै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ अब तिमीले मलाई याद गर्यौ भने मेरो पासमा आउनेछौ। मुक्ति त एक सेकेन्डमा मिल्न सक्छ, मुक्तिपछि जीवन मुक्ति त हुन्छ नै। यो धेरै बुझ्नुपर्ने कुरा हो। यस्तो होइन सबैलाई समान धारणा हुन सक्छ, यस्तो होइन सबैलाई समान धारणा हुन सक्छ। नम्बर वार पुरुषार्थ अनुसार धारणा हुन्छ। पोइन्टहरू धेरै राम्रा राम्रा छन्, पोइन्टहरू धारणा भए त नशा पनि चढ्छ भन्नुहुन्छ बाबाले, हैन। धारणा नभएर नि त नशा चढ्दैन, हैन। जति नशा चढ्छ त्यति धारणा हुन्छ, जति धारणा हुन्छ फेरि त्यति नै के हुन्छ, नशा चढ्छ भन्नुहुन्छ बाबाले। बाबाले धेरै सहज तरिका बताउनुहुन्छ। फेरि पनि कुनै कुनैले लेख्छन् बाबा कृपा गर्नुहोस्। बाबाले सेवा गर्नको लागि कति धेरै सहज तरिकाहरू युक्तिहरू बताउनुहुन्छ, हैन। मन्दिरमा गएर कसरी सेवा गर्ने, हैन, प्रदर्शनी गर्दाखेरि कसरी सेवा गर्ने, कुन तरिकाले सम्झाउने, त बाबाले हरेक युक्तिहरू बताउनुहुन्छ। फेरि पनि कति बच्चाहरूले भन्छन् कि बाबा कृपा गर्नुहोस्, बाबा शक्ति दिनुहोस्, बाबाले सम्झाउनुहुन्छ। यो भगत बुद्धि हो। बाबा म माथि कृपा गर्नुहोस्, हैन, बाबा हजुरले सम्झाउनुहोस्, त बाबा भन्नुहुन्छ शक्ति दिनुहोस्। त यो भन्नु भनेको कसको बुद्धि भन्नुभयो बाबाले? यो त भक्तहरूको बुद्धि हो नि। भगतहरूले यसरी माग्छन्, तर हामी त माग्नेवाला त होइन। हामी त बाबाबाट स्वत स्फूर्त रूपमा अधिकारले वर्षा प्राप्त गर्नेवाला हो, अधिकारले शक्ति प्राप्त गर्नेवाला हो। फेरि पनि कोही बच्चाहरूले यसरी बाबासँग माग्छन् त बाबा भन्नुहुन्छ यो भनेको भगत बुद्धि हो। भगत त धेरै छन्, सबैले गाउँछन्, पतित पावन आउनुहोस्, याद त सबैले गर्छन्, भन्छन् ओ गड फादर, तर बुझ्दैनन् भने दया कृपा फेरि कसरी हुन्छ? वास्तवमा त्रिमूर्ति हुने माथि त्रिमूर्ति हुने माथि शिव बाबा फेरि ब्रह्मा कुमार कुमारी त यहाँ उपस्थित छन्। स्त्री पुरुष दुवैले भन्छन् हामी ब्रह्मा कुमार कुमारी हौँ, त्यसैले दुवै भाइ बहिनी भए। भन तिमी पनि प्रजापिता ब्रह्माका सन्तान थियौ, तर अहिले होइनौ, किनकि चिनेका छैनौ भन्नुभयो बाबाले, हैन। नचिनेसी कसरी सन्तान भन्न सकिन्छ, हैन? त्यसैले अहिले तिमीले चिनेका छैनौ। गायन त गर्छन् परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। त्यसैले अवश्य पहिला सुरुमा ब्राह्मण धर्म हुन्छ, हैन। प्रजापिता ब्रह्माको द्वारा मनुष्य सृष्टि रच्नको लागि पनि पहिला कुन धर्म हुन पर्यो? ब्राह्मण धर्म, हैन। जब सृष्टि रचिन्छ अनि ब्रह्मा कुमार कुमारी हुन्छन्, फेरि यस धर्मको स्थापना हुन्छ, अनेक अधर्महरूको विनाश हुन जान्छ। यस समयमा तिमी ब्रह्मा कुमार कुमारी हौ र फेरि बन्नेछौ दैवी कुमार कुमारी। अहिले ब्रह्मा कुमार कुमारी, हैन, ब्रह्मा कुमार कुमारी पछि फेरि के बन्नेछ भन्नुभयो बाबाले? दैवी कुमार कुमारी भन्नुभयो बाबाले, किनकि देवता घरानामा जान्छौ। त्यस कारणले बाबा भन्नुहुन्छ फेरि कहिले विष्णु कुमार, कहिले के कहिले के जन्म लिन्छौ र बनिरहन्छौ। त बाबा भन्नुभयो अहिले हौ तिमी ईश्वरीय कुमार, फेरि दैवी कुमार, पछि हेर नाम पनि कस्ता कस्ता राख्छन्, बसरमल, बैगनमल आदि बाबा भन्नुहुन्छ। सतयुगमा यस्ता नाम हुँदैनन्। आज महलका पनि आफ्नो घरहरूको महलको के हुन्छ, आफ्नो आफ्नो नाम राखेका हुन्छन् कि, तर बाबा भन्नुहुन्छ सतयुगमा यस्ता नामहरू हुँदैनन्। अहिले तिम्रा कति रमणीक नाम बाबाले पठाउनु भयो। तिमी बच्चाहरूले अब बाबाको डाइरेक्सनलाई व्यवहारमा ल्याउनुपर्छ। तिम्रो सौदागरी पनि बेहदको छ। तिमी ठुलो ठुलो सौदा गर्यौ भने ठुलो पद पाउँछौ 21 जन्मको लागि। धेरै जसो गरिब अबलाहरूले नै राम्रो वर्षा पाउँछन्।
बाबाले भन्नुभयो हैन, धेरै जसो गरिब अबलाहरूले नै के गर्छन् त राम्रो वर्षा पाउँछन्, धनवानले पाउँदैनन् भन्नुभयो बाबाले हैन। धनवानहरूमा फेरि पनि स्त्रीहरूले केही पाउँछन्, पुरुषहरूको त पैसामा महत्त्व ममत्व हुन्छ भन्नुभयो। धनी जो धनवान छन् नि त बाबा भन्नुहुन्छ हैन, धनवानमा पनि कोही महिलाहरूले स्त्रीहरूले पद पाउन सक्छन्, केही त प्राप्त गर्न सक्छन्, तर पुरुषहरूमा त बाबाले भन्नुहुन्छ पैसाप्रति धेरै के हुन्छ, ममत्व हुन्छ हैन, मोह हुन्छ, लगाव हुन्छ, मेरो मेरो भनिरहन्छन्। लौकिक पिताका वारिस त बच्चाहरू नै बन्छन्। यहाँ त बाबा भन्नुहुन्छ स्त्री होस् या पुरुष दुवैले वर्षा पाउन सक्छन्। देखिन्छ माताहरूले धेरै वर्षा पाउँछन्, त्यसैले शक्ति नाम गायन गरिएको छ। कन्याहरूले माताहरूले राम्रो पद पाउँछन्, त्यसैले बाबालाई कन्हैया पनि भनिन्छ। यो देलवाडा मन्दिर तिम्रो पुरा यादगार हो, सम्झाउनाले धेरै नशा चढ्नुपर्छ। तीर्थमा अझै धेरै सेवा हुन सक्छ। अहिले त पोइन्टहरू धेरै मिलेका छन्। सेवा गर्नको लागि बाबाले हर रोज के गर्नुहुन्छ, नयाँ नयाँ पोइन्टहरू दिनुहुन्छ, त युक्तिहरू बताउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हैन, तीर्थमा अझ धेरै सेवा हुन्छ भन्नुहुन्छ, किनकि हर आत्माहरूले के गरिरहेका हुन्छन्, आफ्नो आफ्नो भावना अनुसार भगवानलाई पुकार गरिरहेका हुन्छन्, याद गरिरहेका हुन्छन्। अहिले त पोइन्टहरू धेरै मिलेका छन्। सद्गति र ज्ञान सागरद्वारा नै हुन्छ, न कि पानीद्वारा। सद्गति ज्ञान सागरद्वारा हुन्छ, न कि पानीद्वारा। सद्गति गीताका भगवानले नै, गीता सद्गति दाता गीताका भगवान नै हुनुहुन्छ, बाँकी अरू कोही हुन सक्दैन। अरू कसैले पनि गति सद्गति मुक्ति जीवन मुक्ति दिन सक्दैन। त्यसैले बाबा भन्नुभयो सद्गति दाता गीताका भगवान नै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ ज्ञान धनमा धनवान बनेर, ज्ञान धनमा धनवान बनेर बाबाको नाम प्रत्यक्ष गर्ने, बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर, प्रत्यक्ष गर्ने सेवा गर। पुरा निश्चय बुद्धि बन, पुरा निश्चय बुद्धि बन। कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन, कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन। बाबाले पहिला पोइन्टमा भन्नुभयो ज्ञान धनमा धनवान बनेर बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर। हैन, ज्ञान धनमा धनवान बन्ने, हैन, स्थूल धनको त बाबाले कुरै गर्नुभएको छैन है। त्यसैले बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर, पुरा निश्चय बुद्धि बन, कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन। दोस्रा पोइन्ट, बाबासँग वर्षा लिनको लागि, बाबासँग पुरा वर्षा लिनको लागि मेरो मेरोमा, मेरो मेरोमा जुन ममत्व छ, जुन ममत्व छ त्यसलाई छोडिदिनुपर्छ, त्यसलाई छोडिदिनुपर्छ।
लौकिक वर्षाको नशा राख्नु हुँदैन। लौकिक वर्षाको नशा राख्नु हुँदैन। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, बाबासँग पूरा वर्षा लिनको लागि हैन, मेरो मेरो जुन बाबा भन्नुहुन्छ ममत्व छ त्यसलाई छोडिदिनुपर्छ हैन। लौकिक वर्षाको नशा राख्नु हुँदैन, किनकि लौकिक वर्षा भनेको विनाशी छ हैन। त्यसमा केही प्राप्ति, सुखको प्राप्ति पनि छैन, आनन्दको प्राप्ति पनि छैन हैन। त्यसैले अलौकिक नशाको नै के गर्नुपर्छ, अलौकिक वर्षाको नै नशा राख्नुपर्छ, जुन जन्म जन्मको लागि प्राप्त हुन्छ, जो अविनाशी छ। त्यसैले बाबा भन्नुभयो लौकिक वर्षाको नशा राख्नु हुँदैन। वरदान छ आजको। आशीर्वादको रकेटद्वारा, आशीर्वादको रकेटद्वारा तीव्र गतिले उड्ने, तीव्र गतिले उड्ने विघ्न प्रूफ भव। बाबाले वरदान दिनुभयो, आशीर्वादको रकेटद्वारा तीव्र गतिले उड्ने विघ्न प्रूफ भव। विस्तार छ। माता पिता एवं सबैको सम्बन्धमा आएर आशीर्वादको खजानाद्वारा स्वयंलाई सम्पन्न गर्यो भने कहिल्यै पनि पुरुषार्थमा मेहनत गर्नु पर्दैन। त बाबाले भन्नुभयो माता पिता एवं सबैको सम्बन्धमा आएर आशीर्वादको खजानाद्वारा स्वयंलाई सम्पन्न गर्यौ भने त बाबाले भन्नुभयो कहिल्यै पनि पुरुषार्थमा मेहनत गर्न पर्दैन। जस्तै साइन्समा सबैभन्दा तीव्र गति रकेटको हुन्छ, त्यसै गरी सङ्गम युगमा सबैभन्दा तीव्र गतिले उड्ने यन्त्र अथवा त्यसभन्दा पनि श्रेष्ठ रकेट सबैको आशीर्वाद हो। त बाबाले भन्नुभयो साइन्सको साधनहरूमध्ये सबैभन्दा तीव्र रूपले उड्ने हैन वाला शक्ति भनेको के हो? रकेट हो हैन। त्यसै गरी बाबा भन्नुहुन्छ सङ्गम युगमा सबैभन्दा तीव्र गतिले उड्ने यन्त्र हैन, हामी बाबाको बच्चाहरूलाई तीव्र गतिले आफ्नो पुरुषार्थमा उड्ने यन्त्र भनेको नै र बाबा भन्नुहुन्छ यो सबैको आशीर्वाद हो। सबैभन्दा माथि पुग्ने सर्वश्रेष्ठ बन्नेको रकेट भनेको नै बाबा भन्नुहुन्छ सबैको के हो? आशीर्वाद हो। आशीर्वादले नै हामीलाई एकदम उच्च स्थान प्राप्त गराउँछ हैन, हरेक कार्यमा सफलता पनि गराउँछ। त्यसैले बाबा भन्नुहुन्छ जसबाट कुनै पनि विघ्नले अलिकति पनि स्पर्श गर्न सक्दैन। जब हामीले सबैको द्वारा आशीर्वादको हैन एउटा पात्र बन्छौँ, सबै खजानाहरूले हामी सम्पन्न बनेका छौँ भने त बाबा भन्नुहुन्छ त्यहाँ कुनै पनि विघ्नले आउन त के स्पर्श गर्न पनि सक्दैन भन्नुभयो बाबाले। त्यही भएर सङ्गम युगमा सर्वसम्बन्धको रूपमा बाबाको द्वारा के गर्नु छ? भरपूर हैन आशीर्वाद दुआ हामीले प्राप्त गर्नु छ, आशीर्वादले खजानाले सम्पन्न हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ यसबाट तिमी विघ्न प्रुफ बन्छौ, युद्ध गर्नु पर्दैन। त्यसैले आशीर्वादको पात्र बन्न पर्यो हैन, सबैबाट आशीर्वाद मिलोस् र सर्वसम्बन्धको आशीर्वादको खजाना पनि एक बाबाबाट मिलोस् हैन। तब बाबा भन्नुहुन्छ तिमी विघ्न प्रुफ बन्छौ र युद्ध गर्नु पर्दैन भन्नुभयो। स्लोगन छ, परोपकारको भावनाले सम्पन्न बन्नु नै, स्लोगन परोपकारको भावनाले सम्पन्न बन्नु नै श्रेष्ठताको आधार हो। बाबाले स्लोगनमा भन्नुभयो परोपकारको भावनाले सम्पन्न बन्नु नै श्रेष्ठताको आधार हो। बाबाले सारमा के भन्नुभयो?
यो पढाइ धेरै उच्च छ, यसमा रावणले विघ्न पार्छ।
पढाइ धेरै उच्च छ हैन, उच्च पढाइमा नै मायाले के गर्छ? धेरै विघ्न पार्छ भन्नुहुन्छ बाबाले। तर पनि के गर, आफूलाई सम्हाल गर, हैन। विघ्न आउँछ त भनिरहनु भएको छ बाबाले, आउँदैन त भन्नुभएको छैन, हैन। त्यसैले बाबाले पहिल्यै भन्नुभएको छ कि तिमीले आफूलाई सम्हाल गरेर चल। मिठे बच्चे, यो पढाइ धेरै उच्च छ, यसमा माया रावणले नै विघ्न पार्छ, यसबाट आफ्नो सम्हाल गर। प्रश्न, तिम्रो सेवा वृद्धि कहिले हुन्छ? त बाबाले उत्तरमा भन्नुभयो पहिला पोइन्टमा, तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह योगयुक्त बनिसकेपछि मात्र तिम्रो सेवा वृद्धि हुन्छ, तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ भन्नुभयो। दोस्रा पोइन्टमा बाबा भन्नुभयो, जब पुरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ भन्नुभयो। अच्छा, ओम शान्ति।